हुन्छ, विशेष गरी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, कारण यो समय हामीलाई उहाँले दिनुभएको छ। र विशेष गरी ग्रेटर ग्रेस चर्च पथरीमा तपाईँहरूलाई अत्यन्तै हृदयदेखि नै स्वागत छ। र विशेष गरी हरेक महिनाको होइन अन्तिम हप्ता चाहिँ हामी पुलपिट सेयरिङ गर्छौँ। र आज चाहिँ हाम्रो बिचमा ग्रेटर ग्रेस चर्च केराबारीका सिनियर पास्टर आदरणीय पास्टर सरबहादुरज्यू अनि उहाँको श्रीमती गीता बराइलीज्यू यहाँ हुनुहुन्छ। उहाँहरूलाई हामी जोरदार ताली बजाएर स्वागत गर्नेछौँ। विशेष गरी हाम्रो पथरीबाट चाहिँ एल्डर कविराज सेलवालज्यू जानुभएको छ उहाँ वचनको निम्ति। अनि हरेक महिनाको अन्तिम हप्ता चाहिँ हामी पुलपिट सेयरिङ गर्छौँ कि पहिलो हप्ता हो, अन्तिम हप्ता नै हो नि होइन। अनि त्यो भएको कारणले गर्दाखेरि ग्रेटर ग्रेस चर्च पाँच थरमा चाहिँ पास्टर सुभाष ओखलढुङ्गाबाट आउनुभएको छ। अनि पाँच थरबाट चाहिँ पास्टर सन्तोष चाहिँ अस्तिकै शनिबार जानुभएको थियो, उहाँहरू गएर हिजो फर्किसक्नु भएको छ। र विशेष गरी हाम्रो बिचमा केही सूचनाहरू छन् जसको तपाईँहरू सबैजनालाई थाहा छँदैछन्। नयाँ सूचना भनेको एक दुईवटा छन्। र विशेष गरी हरेक आइतबार पास्टर राजनद्वारा नै प्रेमको सन्देश प्रचार प्रसारण भइरहेको छ टिभी टुडे भन्ने च्यानलबाट। तपाईँहरूले युट्युबबाट पनि त्यो कुराहरू हेर्न सक्नुहुन्छ। हरेक सोमबार हाम्रो घरेलु सङ्गतिसँगै बाइबल कक्षा भइरहेको छ। यता ध्यान दिनु ल, बच्चाहरूलाई गरिदिनु। विशेष गरी एसओडी मनपास कमलले पढाइराख्नु भएको छ। र यो हप्ता सोमबार हामी कसकोमा गर्नेछौँ? जानुका बर्दियाको घरमा होइन, यहाँनिर चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ सोमबार घरेलु सङ्गतिसँगै बाइबल कक्षा। र हरेक मङ्गलबार पास्टर राजन नेउपानेद्वारा नै प्रेमको सन्देश प्रचार प्रसारण भइरहेको छ रेडियो नेपालबाट। तपाईँहरूले रेडियोबाट पनि सुन्न सक्नुहुन्छ। हरेक बुधबार बेलुकी 6 बजेदेखि मिसन भेला पास्टर सिबेलीसँगै नेपालमा रहनुभएका सम्पूर्ण पास्टर मिसनरीज्यूहरूसँग मिसन भेला भइरहेको छ। तपाईँहरू त्यहाँ पनि जुमबाट जोडिन सक्नुहुन्छ। र विशेष गरी तपाईँहरूलाई त्यो लिङ्क हामीले ग्रुपमा पठाइदिनेछौँ, तपाईँहरू त्यहाँबाट जोडिन सक्नुहुनेछ। हरेक बिहिबार हाम्रो बाइबल कक्षा भइरहेको छ र यो बिहिबार पनि कक्षा हुनेछ। तपाईँहरू सबैजना स्थानीय मण्डलीमा तपाईँहरू आउन सक्नुहुनेछ, मण्डली भवनमा। यहाँनिर चाहिँ नयाँ करारको सर्वेक्षण जो म आफैले पढाइरहेको छु। हरेक शुक्रबार हाम्रो सुसमाचार कार्यक्रम भइरहेको छ 4 बजेदेखि 5 बजेसम्म तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यहाँ पनि यो सब शुक्रबार पनि हुनेछ। र हरेक शनिबार 9 बजेदेखि 10 बजेसम्म आराधना सङ्गति र 12 बजेदेखि 1 बजेसम्म गौरवमा सङ्गति हाम्रो भइरहेको छ। तपाईँहरू त्यहाँ पनि जोडिन सक्नुहुनेछ। यो विषयहरूमा तपाईँहरूले प्रार्थना गरिदिनु होला। र विशेष गरी नयाँ सूचना भनेको हामीले प्रतिज्ञा भेटी हामीले एक किसिमको योभन्दा अघिल्लो शनिबार हामीले मिटिङ बसेका थियौँ। अनि सबै व्यक्तिहरूले भन्नुभएको थियो र आउने शनिबार सायद हामी प्रिन्ट गरेर पनि टाँसिदिन्छौँ यहाँनिर होइन, हाम्रो सूचना बोर्डमा। र तपाईँहरू जतिजना छुट्नु भएको छ तपाईँहरूले स्वतन्त्रपूर्वक तपाईँहरूले लेखाउन सक्नुहुन्छ, नाम लेखाउन सक्नुहुन्छ र प्रतिज्ञा भेटी परमेश्वरको कार्यको निम्ति दिन सक्नुहुनेछ। र पास्टर सिबेलीसँगको कन्फरेन्स काठमाडौँमा जुन आउने गरेको असोज 24 गतेदेखि भन्ने थियो, त्यो एक दिन सरेको छ। हामी असोज 24 गते चाहिँ त्यहाँ पुग्नेछौँ अनि 25 गतेदेखि त्यहाँ कन्फरेन्स हुनेछ र 30 गते हामी फर्किनेछौँ। विशेष गरी यही नै छ। केही नयाँ थप सूचना भयो भने पास्टर कमलले हजुरहरूलाई भन्नुहुने नै छ। र यो समय हामी वचनमा जानेछौँ र यो समय हामी वचनको लागि र भेटीको लागि प्रार्थना गरेर हाम्रो आदरणीय पास्टरज्यूहरूलाई हामी स्वागत गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी हजुरलाई धन्यवाद दिन्छौँ यो समय यस घडी, विशेष गरी प्रभु धन्यवाद यो समयको निम्ति। अनि तपाईँ परमेश्वर महान हुनुहुन्छ। विशेष गरी हामी भेटीको निम्ति धन्यवाद दिँदछौँ। प्रभु तपाईँले दिने हृदयहरू दिनुभएको लागि धन्यवाद। यो भेटीद्वारा तपाईँको शक्तिशाली कार्यहरू हुन सकेकोस्, तपाईँको महिमा हुन सकेकोस्, तपाईँकै निम्ति खर्चिन सकेकोस् प्रभु हामी प्रार्थना गर्छौँ।
विशेष गरी हामी प्रभु तपाईँको आवाजलाई सुन्नको निम्ति तपाईँ मण्डलीसँग के बोल्दै हुनुहुन्छ प्रभु आफ्नो दासद्वारा, हामी त्यो आवाजलाई सुन्नको निम्ति हामी तयारी छौँ। यदि छैनौँ भने प्रभु हाम्रो हृदयलाई तयारी गर्नुभएको होस् र त्यो वचन सुनेर तपाईँको वचनअनुसार जीवन जिउन सकेका हौँ भनिकन हामी प्रार्थना गर्छौँ। वचन बोल्नुहुने तपाईँका छोरालाई पनि तपाईँले अभिषेक गर्नुभएको होस्। धन्यवाद परमेश्वर, तपाईँलाई सबै कुरा हजुरको हातमा राख्छौँ र माग्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। हुन्छ, यो समय हामी पास्टरबालाई ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँहरू सबैलाई जय मसीह। तपाईँहरूलाई देख्न पाउँदा एकदमै उत्साहित छौँ। हामी धेरै महिना पछाडि फेरि के गर्दैछौँ त? हामी भेटघाटमा छौँ, होइन? तपाईँ हाम्रो भेटघाट नै उत्साहको कुरा हो है। अनि यो अति महत्त्वपूर्ण समयको लागि म धन्यवाद भन्न चाहन्छु। र हामी केराबारी ग्रेटर ग्रेस चर्चबाट पनि तपाईँहरूलाई जय मसीह भन्न चाहन्छु। अनि त्यहाँ अद्भुत कार्यहरू हिजो अस्ति भएको छ, होइन? दुईजना व्यक्तिले ग्रहण बप्तिस्मा सँगसँगै पवित्र विवाह पनि सम्पन्न भएको कुराहरू छ। तपाईँहरूले देख्नुभयो होला, सुन्नुभयो होला। कतिजना हाम्रो पास्टर कमल र विशाल सर चाहिँ आउनुभयो र त्यहाँ पनि सहभागी हुनुभयो। र विशेष गरेर तपाईँ र मलाई परमेश्वरले, होइन, तपाईँ र मलाई परमेश्वरले अनन्त उद्देश्यसहित हामीलाई मुक्तिको निश्चयता दिइसक्नु भएको छ। हामी मुक्तिको निश्चयतामा छौँ अनि मुक्ति पाइसकेका व्यक्तिहरू हौँ। त्यसकारण हामी मुक्ति सँगसँगै परमेश्वरले आज चाहिँ तपाईँहरूको माझमा पाँचवटा महान मिसनका आज्ञाहरू दिनुभएको छ। अनि त्यही मिसनका पाँचवटा महान आज्ञालाई चाहिँ म तपाईँहरूको बिचमा प्रस्तुत गर्नेछु है। अनि यहाँ हामी मत्ती 28:19-20 यसरी हामी पाउन सक्छौँ। तपाईँहरूले बाइबल पल्टाउन सक्नुहुन्छ र हामी बाइबलबाटै हेर्नेछौँ। मत्ती 28:19-20 यसरी लेखेको हामी पाउन सक्छौँ। यसै कारण तिमीहरू जाऊ र सबै जातिहरूलाई चेला बनाऊ र तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिनीहरूलाई पालना गर्न सिकाऊ। अनि हेर, म सधैँभरि संसारको अन्तिम समय तिमीहरूको साथमा हुनेछु। हैन, यो चाहिँ जसले हामीलाई, तपाईँ र मलाई मुक्ति दिनुभयो, हैन, जसले हामीलाई संसारबाट अनि सांसारिक रीतिहरूबाट अनि संसारमा हामी मरिरहेको बेलामा हामीले पाउनुपर्ने दण्डको योग्य थियौँ, त्यो दण्डहरूबाट छुटकारा गरेर उहाँले दाम तिरेर छुटकारा गर्नुभयो। अनि उहाँ नै परमेश्वरले भन्दै हुनुहुन्छ, अब के भन्नुभयो उहाँले हामीलाई? हामी दण्डको योग्य थियौँ, हामी साँच्चै नै दण्डको योग्य थियौँ, हामी साँच्चै नै परमेश्वरलाई पिता भन्न योग्यका थिएनौँ। तर येशू ख्रीष्टको महान अनुग्रह, उहाँले कलवरी क्रुसमा सिद्ध्याएको कार्यलाई हामीलाई, हो प्रभु मेरो पाप अपराध अधर्मको निम्ति तपाईँ मर्नुभयो, गाडिनुभयो अनि गाडिएको गाडी हुनु भएन, मृत्युबाट जीवित भएर उठ्नुभयो भन्ने कुरालाई हामीले विश्वास गऱ्यौँ। अनि त्यही क्षण नै तपाईँ र मलाई परमेश्वरले मुक्ति दिनुभयो, होइन, मुक्तिको निश्चयता दिनुभयो। र उहाँले के भन्दै हुनुहुन्छ अब अझै पनि, होइन, आफू जानु पर्थ्यो त्यो क्रुसमा, तर त्यसबाट उहाँले छुटकारा दिनुभयो अनि हामीलाई सित्तैमा धार्मिक ठहराउनु भयो अनि पवित्र तुल्याउनु भयो। अनि उहाँ नै परमेश्वरले भन्नुहुन्छ पाँचवटा मिसन आज्ञाहरू दिनुभएको छ, अब जाओ, उहाँले बताउनुहुन्छ। यसै कारण तिमीहरू अब सबै जातिहरूलाई चेला बनाऊ र तिमीलाई अनि तिनीहरूलाई के भन्नुहुन्छ, पिताको, पुत्रको पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, हैन। मैले तिमीलाई जे जे आज्ञा गरेँ ती सबै तिनीहरूलाई पालना गर्न सिकाऊ, हैन। यो नै अति महत्त्वपूर्ण कुरा। अनि त्यति मात्रै पालना गर्न सिकाऊ मात्रै भन्नु भएन, युगको अन्तिमसम्म म तिमीहरूको साथमा हुनेछु। युगको अन्तिमसम्म म तिमीहरूको साथमा हुनेछु, हैन। अनि अर्को च्याप्टरमा हामीले हेर्न गयो भने, मर्कुसको पुस्तकमा हामीले हेर्न गयो भने, मर्कुस 16:15-16 हेर्न गयो भने हामीले त्यही कुरोहरू पाउँछौँ। पल्टाउँ हामी 15-16 होइन। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर। के भन्दै हुनुहुन्छ यहाँ? के भन्दै हुनुहुन्छ? उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर। जसले विश्वास गर्छ त्यो विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ, तर जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ। यसले के भन्दै हुनुहुन्छ? अब विश्वास नगर्ने चाहिँ दोषी ठहरिनेछ। सारा प्राणीलाई सुसमाचार प्रचार गर्ने आह्वान दिनुभयो। अनि यो चाहिँ कति महत्त्वपूर्ण कुरा छ, होइन? हामीले यो संसार भन्ने अर्थ छ, होइन? अनि हामीले संसार भन्ने अर्थ यहाँ हामी देख्न पाउँछौँ। यहाँ संसारको अर्थ चाहिँ हामीले यो कुराहरू पनि थाहा पाउनु आवश्यक छ। संसारले चाहिँ ग्रिकमा चाहिँ कस्मस भन्ने अर्थ लाग्छ। ग्रिकमा कस्मस छ, यसको अर्थ संसारको दुईटा कुराहरू छ। अनि कस्मसले चाहिँ देखिने संसार, होइन, देखिने संसार र मानिसको जमातलाई पनि बताउँछ, होइन। अनि अर्को एउटा छ सांसारिक नियम कानुन, सांसारिक ऐन भन्छ त्यसलाई। तर यो संसारले भन्नेको अर्थ चाहिँ यो हो कि सांसारिक मानिसको जमातलाई चाहिँ भन्दछ। अनि यो सांसारिक नियम, जब सांसारिक मानिसले त्यो सांसारिक नियमहरू मान्छ अनि सांसारिक कुरोहरू मान्छ, तिनै मानिसहरूलाई के भन्नुहुन्छ उहाँले? जाओ र सुसमाचार प्रचार गर, जाओ र सुसमाचार प्रचार गर। यहाँ हामीले देख्न सक्छौँ, होइन? हामीले यो देख्यौँ कि तर जसले विश्वास गर्दैन त्यो दोषी ठहरिन्छ, विश्वास नगर्नेको निम्ति परमेश्वरको क्रोध रहिरहन्छ। वास्तवमा हाम्रो क्रोध परमेश्वरसित छैन, हामी परमेश्वरसँग मेलमिलापमा आइसकेका छौँ, होइन? दोस्रो कोरिन्थी 5:18-21 पदमा परमेश्वरले ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनु भयो र मिलापको सेवा सुम्पिदिनु भयो, होइन र? हामीले त्यहाँ देख्न पाउँछौँ कि दोस्रो कोरिन्थी 5:18-21 हामी हेर्दै गयो भने त्यो पनि हामी पढेर सुरु गर्नेछौँ। त्यहाँ यति सुन्दर वचन हामी पाउन सक्छौँ कि संसारसित येशू ख्रीष्टद्वारा मिलाप भइकन त्यहाँ चाहिँ के गराउनु भएको छ? मिलाप गराउनु भएको छ। हामीले दोस्रो कोरिन्थी 5:18-21 हेर्नेछौँ है त। 18देखि सबै कुराहरू परमेश्वरबाटका हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। अर्थात् परमेश्वरले ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनु भयो। तिनीहरूसित तिनीहरूका अपराधको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पिदिनु भएको छ। यसै कारण अब ख्रीष्टका राजदूत हौँ, मानव परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ। हामी ख्रीष्टको सट्टामा बिन्ती गर्दछौँ र परमेश्वरसँग मिलाप गर, परमेश्वरसँग मिलाप गर। अनि 21 पद, किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर पापै नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप तुल्याइदिनु भयो। आमेन। यो कति महत्त्वपूर्ण वचन छ है।
परमेश्वरले हामी संसारमा, अघि नै मैले भने, हामी संसारमा साँच्चै नै योग्य, पापको योग्य थियौँ, हामी अपराधको योग्य थियौँ, हामी अधर्मको योग्य थियौँ, तर येशू ख्रीष्टले कलवरी क्रुसमा सिद्ध्याएको कार्यलाई अनि हामीले भोग्नुपर्ने दुःख कष्ट वेदनालाई येशू ख्रीष्टले आफैले परमेश्वरले के गर्नुभयो? एकमात्र पुत्र दिएर पनि यस संसारलाई प्रेम गर्नुभयो। जुन प्रेमलाई चाहिँ हामीले स्वीकार गऱ्यौँ अनि त्यो प्रेमलाई स्वीकार गरेको कारण आज हामी के छौँ त? परमेश्वरसित हाम्रो मिलाप भएको छ, परमेश्वरसँग हामी मिलापमा आएको छौँ। अब यही मिलापको सन्देश चाहिँ जाओ सारा जातिहरूलाई, सारा संसारका प्राणीहरूलाई, सारा संसारका मानिसहरूलाई यो प्रचार गर भनेर उहाँले महान हामीलाई आज्ञा गर्नुभएको छ। यो आज्ञा महान छ, किनकि यो आज्ञा चाहिँ के हो त? वास्तवमा के हो त यो आज्ञा? हामीले बुझौँ त, यो आज्ञा के हो त? एउटा मानिसले दिएको आज्ञा होइन, होइन, एउटा राजनीतिले दिएको आज्ञा होइन, एउटा संस्कारले दिएको आज्ञा होइन, मात्रै कसले दिनुभएको आज्ञा हो त? हामीले एकछिन विचार गरौँ त। जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, जसले आमाको गर्भमा आफ्नै स्वरूपमा आफ्नै समानतामा परमेश्वरले हामीलाई बनाउनु भयो, ती सृष्टिकर्ता, उहाँ सृष्टिकर्ताको आवाज र उहाँको आज्ञा हो। अनि जाओ, उहाँले पठाउनु भएको आज्ञा हो। त्यसकारण हामी संसारका मानिसहरूलाई सुसमाचार प्रचार गर्छौँ। केद्वारा? येशू ख्रीष्टले सिद्ध्याउनु भएको कार्यलाई हामी प्रचार गर्छौँ। अनि त्यसकारण यो महान मिसनमा हुनु चाहिँ अति महान कुरा हो। त्यसकारण हामी यसैको लागि परमेश्वरले एउटा जमात दिनुभएको छ, मण्डली। मण्डली यो चाहिँ पवित्र पारिएको छ, पवित्र येशू ख्रीष्टको रगतले पवित्र पारिएको एउटा जमातलाई सुम्पिदिनु भएको छ। यो चाहिँ महान मिसनका आज्ञाहरू हुन्। अनि उहाँले प्रतिज्ञा पनि, आज्ञा सँगसँगै प्रतिज्ञा पनि दिनुभएको छ, प्रतिज्ञा पनि दिनुभएको छ। अनि जाओ, अनि यो चाहिँ महान कुरा हो। अनि हामीले हेऱ्यौँ होइन, अब येशू ख्रीष्टद्वारा यहाँ हामी देख्न सक्छौँ, 18 पदलाई म कोट गर्छु। अनि सबै कुराहरू परमेश्वरका हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ अनि हामीलाई मिलापको सेवा दिनुभएको छ। हेर्नुहोस् त, मिलापको सेवा दिनुभएको छ। 19 पद हेऱ्यो भने परमेश्वरले ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनु भयो अनि तिनीसित तिनीहरूको अपराधको हिसाब लिनु भएन, हामीलाई मिलापको वचन सुम्पिदिनु भएको छ। अब तपाईँ र मलाई चाहिँ परमेश्वरले के को वचन सुम्पिदिनु भएको छ? मिलापको वचन सुम्पिदिनु भएको छ। अब हामी परमेश्वरले हेर्ने दृष्टि भनेको अब येशू ख्रीष्टद्वारा हेर्नुहुन्छ तपाईँ र मलाई, तपाईँ र मलाई येशू ख्रीष्टद्वारा हेर्नुहुन्छ। अब परमेश्वरले हेर्ने दृष्टि भनेको तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्ध चाहिँ अब येशू ख्रीष्टद्वारा हाम्रो सम्बन्ध कायम भएको छ। अब परमेश्वर र हाम्रो बीच क्रोध छैन, यही क्रोध मेटिएको छ। यो क्रोधको तमसुकलाई किला ठोकेर येशू ख्रीष्टले रद्द गरिदिनु भएको छ। पूर्वदेखि पश्चिम जति टाढा छ त्यति नै टाढा तिमीहरूको पाप अपराध चाहिँ मैले फालिदिएको छु भन्नुहुन्छ। अनि म तिम्रो पापलाई कहिले सम्झिने छैन। यही कुरा चाहिँ आज संसारका मानिसहरूलाई जाओ सुनाओ, प्रचार गर भनेर त्यो महान मिसन सुम्पिदिनु भएको छ। मैले अघि भने, के भने, हामीलाई कुनै राजनीतिले यो आज्ञा गरेको छैन, सांसारिक मानिसले आज्ञा गरेको छैन र कुनै पनि भौतिकवादका मानिसहरूले आज्ञा गरेको छैन। हाम्रो सृष्टिकर्ता परमेश्वरले आज्ञा गर्नुभएको छ, जसले तपाईँ र मलाई सित्तैमा धर्मी तुल्याउनु भयो, जसले तपाईँ र मलाई सित्तैमा पवित्र ठहर्याउनु भयो, सित्तैमा हामीलाई येशू ख्रीष्टको बहुमूल्य रगत किनेर हामीलाई बहुमूल्य बनाउनु भएको छ। उहाँले नै भन्दै हुनुहुन्छ, अब जाओ सारा संसारका मानिसहरूलाई होइन, येशू ख्रीष्टले कलवरी क्रुसमा सिद्ध्याएको कार्य बताइदेऊ होइन। उहाँमा मात्रै पाप क्षमा छ, उहाँमा मात्रै उद्धार छ, उहाँमा मात्रै मुक्तिको निश्चयता छ। यही कुरो बताउनको निम्ति उहाँले बताउँदै हुनुहुन्छ। यो चाहिँ महान मिसन हो। त्यसकारण यो महान मिसनमा तपाईँ म लागि परेको परमेश्वर चाहनुहुन्छ, लागि परेको परमेश्वर चाहनुहुन्छ। र हामी लुकाको पुस्तकमा हामी हेऱ्यौँ भने यहाँ हामी देख्न सक्छौँ, लुका 24:46-47 पदमा हामी देख्न सक्छौँ। तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। यसरी लेखेको हामी पाउँछौँ, तिनीहरूलाई भन्नुभयो, यसरी लेखिएको छ, जसरी तिमीहरू ख्रीष्टले दुःख भोग्नुपर्छ, तेस्रो दिनमा मरेकाहरूबाट बौरेर उठ्नुपर्छ, अनि यरूशलेमदेखि सुरु गरेर सबै जातिहरूको बिचमा उहाँको पश्चाताप र पाप क्षमाको प्रचार गरिनुपर्छ। हेर्नुहोस्, तपाईँ र मैले कुनै अनौठो सुसमाचार प्रचार गर्नु छैन। येशू ख्रीष्टले जसरी भन्नुभयो, लेखिएको छ, ख्रीष्टले दुःख भोग्नुपर्छ, तेस्रो दिनमा मरेकाबाट बौरेर उठ्नुपर्छ, हैन? येशू ख्रीष्टले हैन हामी सबैको पाप अपराध अधर्मको निम्ति हेर्नुहोस् उहाँ मर्नु भएको छ, हैन? सबै पापको निम्ति उहाँ कलवरी क्रुसमा दाम तिरेर मर्नु भएको छ। सबैको पाप बोकेर उहाँ क्रुसीकरण हुनुभएको छ, अनि उहाँ मर्नु भएको छ, अनि 3 दिनमा बौरेर उठ्नु भएको छ। यो बौरी उठाइको शक्ति कति महान छ, तपाईँले यसो बुझ्नु त, हैन? कोही मानिसहरू कोही बौरी उठेको छ, येशू ख्रीष्ट बाहेक कोही छ? छैन, हैन? हामी यसो विचार, म घरिघरि कल्पना गर्छु कि बौरी उठाइ भन्नु भन्ने शब्द कति महान हो, हैन? मृत्युलाई जित्ने शक्ति कुनैमा पनि छैन, येशू ख्रीष्ट बाहेक कसैलाई छैन। त्यसकारण त्यो शक्तिलाई प्रचार गर्नु चाहिँ अति महान हो। यही शक्तिलाई प्रचार गर भनेर बाइबलले सुरुमा बाइबलले हामीलाई बताउँछ, हैन? अनि पश्चाताप र पाप क्षमाको प्रचार गर्नुपर्दछ, हैन? यो महान मिसनको मैले तीनटा कुराहरू बताइसकेँ। एउटा महान मिसनमा पहिलो मत्ती 28:20 देखि 19-20, दोस्रो मर्कुस 16:15-16, अनि तेस्रो लुका 24:46 देखि 47 भन्नुभयो मरेकाहरूको बौरी उठाइ हुनुपर्दछ अनि पश्चाताप र पाप क्षमाको प्रचार गर्नुपर्दछ। हामीले प्रचार गर्ने के रहेछ त? पश्चाताप र पाप क्षमाको प्रचार र बौरी उठाइको प्रचार चाहिँ हुनैपर्छ। यी तीनटा कुरो चाहिँ हुनुपर्छ भनेर बाइबलले तपाईँ र मलाई बताइएको छ। अर्को छ चारौँमा यूहन्नाको पुस्तकमा गयो भने हामी देख्न सक्छौँ, यूहन्ना 20:21 देखि 22 तब येशूले तिनीहरूलाई फेरि भन्नुभयो, तिनीहरूलाई शान्ति होस्, जसरी मेरा पिताले मलाई पठाउनु भएको छ उसरी नै म पनि तिमीहरूलाई पठाउँदैछु। अनि यसो भनेर उहाँले तिनीहरूमाथि सास फुकिदिनु भयो र तिनीहरूलाई भन्नुभयो, पवित्र आत्मा ल्याऊ। लु हेर्नुहोस् त, जसरी परमेश्वरले एकमात्र पुत्रलाई पनि यस संसारमा संसारको मानिसको प्रेमको निम्ति एकमात्र पुत्रलाई पनि के गर्नुभयो? पठाउनु भयो। अनि येशूले फेरि के भन्दै हुनुहुन्छ? जसरी पिताद्वारा म पठाइएँ त्यसरी नै आज म तिमीहरूलाई पनि म पठाउँदैछु। अनि यसो भनेर उहाँलाई भन्नुभयो, सास फुकिदिनु भयो, तिनीहरूलाई भन्नु पवित्र आत्मा ल्याऊ। हेर्नुहोस् त, अब तिमीहरूको शक्तिले प्रचार गर भन्नु भएन। हेर्नुहोस् त कति महान छ यो अनुग्रह, यो अनुग्रह कति महान छ। यो अनुग्रहलाई हामी सम्झिँदै विचार गरौँ त, मनन गरौँ त। परमेश्वरले हाम्रो निम्ति पाप अपराध अधर्मको निम्ति सबै कुराहरू गरिदिनु भयो र पनि उहाँले बताउँदै हुनुहुन्छ पवित्र आत्मा ल्याऊ, हैन, पवित्र आत्मा ल्याऊ, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी नै तिमीहरूलाई पनि म पठाउँदैछु भनेर यो महान आज्ञा तपाईँ र मलाई दिनुभएको छ। के सहित? प्रतिज्ञा सहित दिनुभएको छ। अनि उहाँले आज्ञा मात्रै गर्नु भएन, प्रतिज्ञा पनि गर्नुभएको छ। सधैँ म तिमीहरूको साथमा हुनेछु, सधैँ म तिमीहरूको साथमा हुनेछु। अनि प्रेरित 1:8 पदमा पनि हामी देख्न सक्छौँ, पवित्र आत्मा तिनीहरूमा आउनु भएपछि तिनीहरूले सामर्थ्य शक्ति पाउनेछौ। यरूशलेम, सारा यहूदिया, सामरिया अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरो साक्षी हुनेछौ। हेर्नुहोस् त, मेरो साक्षी हुनेछौ। जहाँ गए पनि एउटा मिसन भनेको चाहिँ एउटा अगुवा पास्टरलाई मात्रै दिएको होइन, हामी विश्वासी सबैलाई दिएको यो महान मिसन हो। त्यसकारण यो महान मिसनको लागि हामी तयार हुन आवश्यक छ। पृथ्वीमा हामीले धन सम्पत्ति थुपारौँला, होइन, पृथ्वीमा धेरै धन सम्पत्ति अनि आफन्त धेरै थुपारौँला, त्यो कुराले कुनै फाइदा दिँदैन, क्षणिक देला, तर यद्यपि अनन्ततासम्म फाइदा दिने, अनन्ततासम्म रहने चाहिँ फाइदा भनेको के हो त? कलवरी क्रुसमा येशूले सम्पूर्ण मानव जातिको लागि सिद्ध्याउनु भएको कार्य, होइन, पश्चाताप पाप क्षमा, पश्चाताप पाप क्षमा र बौरी उठाइको शक्ति तपाईँ र मैले प्रचार गर्नको लागि चाहिँ यो महान मिसनमा आह्वान गर्नुभएको छ परमेश्वरले, होइन, यही आह्वान गर्नुभएको छ। यो महान आह्वान हो, आह्वान हो। यो आह्वानलाई तपाईँ र मैले लिनु आवश्यक छ।
यो लिनु आवश्यक छ। वास्तवमा हामी पृथ्वीमा क्षणिक छौँ, तर अनन्तसम्म यो क्षणिक पृथ्वीमा रहेर, एक क्षणिक पृथ्वीमा रहे तापनि हामी यो कामको निम्ति हामी लागि पर्छौँ, यो कामको निम्ति हामी बिजी हुन्छौँ, यो कामको निम्ति हामी समय मिल्ने बित्तिकै येशू ख्रीष्ट हाम्रो ओठ, गला र हाम्रो ढुकढुकीबाट निकाल्छौँ भने एक दिन परमेश्वरले त्यति मात्रै भन्नुभएको छ र म तिमीलाई के दिन्छु भन्नुभएको छ, थाहा छ? दानियल 12:3 हेऱ्यो भने के दिन्छु भन्नुभएको छ? तिमीहरू चाहिँ तारा जस्तै चम्किने छौ। वाउ, होइन? कस्तो वास्तवमा उहाँले सबै कुराहरू गर्नुहुन्छ अनि उहाँले दिने कति दिनुहुन्छ, कति धेरै दिनुभएको छ, म अचम्म लाग्छ कि उहाँले अचम्मको कुरो दिन्छु, तारा जस्तै चम्किनेछ भनेर उहाँले बताउनु भएको छ। हामी देख्न सक्छौँ। अनि यो चाहिँ यदि हामी यो महान मिसनमा लागिरहन्छौँ भने परमेश्वरले दिने प्रतिज्ञा कति महान छ, होइन? हामीले मुकुटको बारेमा पनि छ, अनि हामीले चाहिँ दिने प्रतिज्ञा उहाँले गर्नुभएको छ। उहाँले दिने प्रतिज्ञा के गर्नुभएको छ? अनि हितोपदेश 13:30 पदमा धर्मीजनको फल जीवनको रुख हो, अनि जसले आत्मा जित्छ ऊ बुद्धिमान हो अरे। हेर्नुहोस् त कति महान कुरा हो। धर्मीजनको फल चाहिँ के अरे? जीवनको रुख हो। अनि यदि बुद्धिमान छु भन्छ नि, उसले सुसमाचार प्रचार गर्छ। र हामी सुसमाचार मात्रै प्रचार नगरौँ, अनि निर्णयलाई पनि सोधौँ। उहाँको स्वतन्त्र निर्णयलाई हामी हनन गर्दैनौँ, तर स्वतन्त्र निर्णयले तपाईँको आत्माले के भन्छ, तपाईँ के रोज्नुहुन्छ? म त सुसमाचार सुनाउँदै जान्छु, अन्त्यमा सोध्ने गर्छु तपाईँले के निर्णय गर्नुहुन्छ? निर्णय आजै गर्नुहोस्, जीवनलाई रोज्नुहुन्छ कि मृत्युलाई रोज्नुहुन्छ? त्यसकारण हामी त्यो निर्णयलाई सोध्न आवश्यक छ। अनि मैले एक ठाउँ प्रचार गरेको थिएँ, बत्ती पनि यसरी नै बलिरहेको थियो। अनि अब अन्तिममा मैले धेरै सुनिसकेँ, यो बाइबलका कुराहरू धेरै बाइबलै पढेँ, धेरै कुरा गरेँ। अब अन्तिममा एउटा कुरा मात्रै तपाईँलाई गर्छु, यो चाहिँ केराबारी नै हो। एउटा मात्रै कुरा भन्छु तपाईँलाई, तपाईँ के गर्नुहुन्छ? तपाईँले धेरै बुझ्नुभएको रहेछ, धेरै पढ्नुभएको रहेछ बाइबल, अनि येशू ख्रीष्टको बारेमा पनि थाहा रहेछ। ल तपाईँ भन्नुहोस्, अब हो मैले देखेँ, बुझेँ, हेरेँ टाढैबाट, तर त्यसलाई छोइन, खाएन भने त्यसको स्वाद चाल्न पाउन सक्दैनौँ। तपाईँले के गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ भने यो बत्ती जसरी स्विच अन हुन्छ, बलो बलो उसले अँधेरो फाल्यो। विश्वास गर्नुहुन्न भने तपाईँप्रतिको परमेश्वरको क्रोध रहिरहन्छ भन्ने। हाँस्यो त्यो साथी, साँच्चै नै हाँस्यो। अनि ठिकै छ तपाईँले भन्नुभयो भने त्यसै हो। विश्वास भनेको यस्तो चिज हो कि जब हामीले प्रकाश 3:20 भनेको छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर मेरो ढोका खोलिदियो भने म त्यसका भित्र पस्नेछु र त्यसले मसित खानेछ र मैले त्यससित खानेछु भन्नुभएको छ परमेश्वरले, होइन? वचनले त्यसरी भनेको छ। त्यसकारण हामी जब हामी ढोका कसैको खोल्न चाहनुहुन्छ भने हामी त्यो खोल्नको लागि तपाईँ तयार हुनुहुन्छ भनेर सोध्न सक्छौँ, तर हामीले कर गर्न सक्दैनौँ। कारण किन? हामी त्यो स्वतन्त्र इच्छालाई हामी हनन गर्न सक्दैनौँ। वास्तवमा परमेश्वरको सामु एक दिन हामी लेखा बुझाउनुपर्छ कि सुसमाचार येशूको बारेमा, खाँटी सुसमाचार येशूको बारेमा सुन्यो या सुनेन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारण तपाईँ र मैले मिसनका महान पाँचवटा महान आज्ञाहरू चाहिँ के हो भने खाँटी सुसमाचार प्रचार गर्नु, एउटा पश्चातापको, पाप क्षमाको र बौरी उठाइको पश्चाताप चाहिँ प्रचार चाहिँ तपाईँ हामीमा महत्त्वपूर्ण कुरा हो। त्यसकारण यी तिनवटा कुरोलाई हामीले समेटेर कहिले पनि भुल्नु हुँदैन। जब येशू ख्रीष्टले कलवरी क्रुसमा सिद्ध्याएको कार्यमध्ये पश्चाताप, पाप क्षमा र बौरी उठाइको चाहिँ हामीले प्रचार हुनै पर्दछ। यही प्रचारको निम्ति तपाईँ र मलाई महान मिसनमा राख्नुभएको छ, महान मिसनमा राख्नुभएको छ। मैले भने यो सीमित व्यक्तिलाई मात्रै होइन, सम्पूर्ण विश्वासीहरूलाई यो आह्वान गर्नुभएको छ। अनि उहाँले त्यति मात्रै कुरा गर्नुभएको छैन। अनि अर्को कुरा के गर्नुभएको छ? अनि अघि हितोपदेश 11:30 पनि भने धर्मी जनको फल जीवनको रुख हो, अनि जसले आत्मा जित्छ ऊ बुद्धिमान मानिस हो। जसले चाहिँ परमेश्वरले आहा वाउ छोरा वाउ छोरी भनेर उहाँले भन्नुहुन्छ। अनि दानियल 12:3 पनि जो जो समझदार छन् उनीहरू आकाश मण्डलको चमक जस्तै चम्किनेछन्। अनि जसले धेरैलाई धार्मिकतामा फर्काउँछन् उनीहरू तारा जस्तै सदा सर्वदा चम्किनेछन्, होइन? तपाईँ हामी को चाहिँ नचम्किन खोज्छौँ होला त? चम्किन खोज्छौँ। त्यसै कारणले त तपाईँ र मैले पृथ्वीमा क्षणिक बस्दाखेरि, सुन्दै हुनुहुन्छ, हामी पृथ्वीमा क्षणिक छौँ, तर क्षणिक भए तापनि तपाईँ र मैले चाहिँ त्यो क्षणिक समयमा येशू ख्रीष्टले कलवरी क्रुसमा सिद्ध्याएको कार्य, मैले कतिवटा भने तिनवटा कुरो, पश्चाताप, पाप क्षमा र येशू ख्रीष्टको बौरी उठेको बारेमा खाँटी सुसमाचार प्रचार हामी गर्छौँ भने त्यो कुरा जसले गर्छ त्यसलाई चाहिँ उहाँले तारा जस्तै चम्किने एउटा दिन्छु भनेर उहाँले बताउनु भएको छ, होइन? तारा जस्तै तिमीहरू सदा सर्वदा चम्किनेछौ भनेर भन्नुभएको छ। र अनि यस पृथ्वीमा रहँदाखेरि तपाईँ र मैले विश्वासयोग्य भएर जिउनको लागि परमेश्वरले राख्नुभएको छ, होइन? ख्रीष्टप्रतिको विश्वासयोग्य सेवाको आधारमा अनि शरीरमा ख्रीष्टप्रतिको विश्वासयोग्य सेवाको आधारमा हाम्रो पुनरुत्थित शरीरमा महिमाको तौल हुनेछ। दानियल 12:3 अघि हामी हेऱ्यौँ भने अब 2 हामी हेर्नेछौँ, पृथ्वीमा ख्रीष्टले उनीहरूलाई गर्न दिएको कुराहरूमा विश्वासीहरू कति विश्वासयोग्य हुनेछन् भन्ने आधारमा आउनेवाला 1000 वर्ष राज्यमा उहाँको सेवाको पद र अधिकार हुनेछ। सुन्नुभयो? एउटा तारा जस्तै सदा सर्वदा चम्किने। अनि अर्को के हो? हामीले परम येशू ख्रीष्टले पृथ्वीमा दिनुभएको कुराहरूमा तपाईँ हामी कति विश्वासयोग्य छौँ त, कति विश्वासयोग्य भएर जिएको छौँ त, त्यसको आधारमा आउनेवाला 1000 वर्षे राज्यमा दिने प्रतिज्ञा गर्नुभएको छ। के दिने? उहाँले सेवाको पद र अधिकार दिनुहुनेछ। त्यसको आधारमा, के को आधारमा, के को आधारमा रहेछ तपाईँहरू बुझ्नुभयो? विश्वासयोग्य आधारमा पृथ्वीमा हुँदाखेरि अहिलेको युगमा, यो मण्डली युगमा हामी येशू ख्रीष्टको अनुग्रह, कृपा, दयाद्वारा हामी ए फल्ना त गएछ, फल्ना।